अहिले बाटोमा आएर मजाले उङ्न मन लाग्यो हामी दाजुभाइलाई। उगौँ न भन्छु, उग्दै उग्दैन, मलाई फेरि एक्लै उङ्न मन लाग्दैन क्या।
बिहान बिहान थाहा छ, बिहान मम्मीले उठ उठ जुरुक्क उठ टुरुक्क बसेर।
Guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। र आजको भ्लगमा चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि आज बिहानभरि हामी उग्यौँ। उग्न फेरि हामी दुईजनालाई उग्न यस्तो मनपर्छ। हाम्रो बाबाले भनिसकेको बसेर सुतेर उग्न त्यस्तो मजा आउँदैन, जब उठेर उग्नुपर्छ अनि झन् मजा आउँछ। त्यही भएर बाबाको कुरालाई हामीले
मलाई अझै सानोमा के अरे हजुरआले उठाउँदाखेरि त्यो सिँढी हुन्थ्यो, त्यहाँ गएर मस्त बसेर
गाउँघरको त्यो सिँढी हुन्छ नि, अनि हजुरबाले चाहिँ उठ्न भन्दा फेरि गएर टुचुक्क सिँढीमा बसेर उइँ उठिन्थ्यो अरे अझ सानो बेलामा। त्यही भएर त्यो कुरो हामीमा पनि सरिसकेको छ र हामी पनि दाजु आज मजाले बिहान पनि उग्यौँ र खानासाना खाएर नि हामी भ्लग स्टार्ट गर्दैछौँ।
उठ्यो अनि उठ्यो।
उठ्यौँ होइन, त्यस पछाडि मैले भिडियो बनाएँ अनि मैले पोस्ट गरेँ, अनि त्यस पछाडि बसेर उगेको उगेको उगै भइएछ खाना बेन्चमा। त्यही भएर आज हामी अब के गर्न आँटेको छौँ, अहिले हेर्नु है क्लाइमेट यस्तो छ, वेदर हेर्नु यस्तो बवाल छ, घाम चर्को न चर्को लागेको छ।
उताबाट पानी लास्टमा
तर अब छट अहिले नै ल हामी कहीँ जाने भनेर बाहिर लुगा लगाएर आउनुपर्छ। यहाँसँग घाम लाग्छ, जोरपाटीमा गएपछि पानी पर्छ, यो फिक्स्ड हो होइन।
हो।
अब हाम्रो बाबा चाहिँ कहाँ जान आँटेको बा? बा कहाँ जान आँटेको? हजुर आज अलिकति सिरियस मुमेन्ट भएको छ हामी बाउ छोरा आज अलिकति यस्तो छ। बा बाई बा बा बाई बा बा ओ बा ओ बा ओ बा ल उता गएपछि यस्तो छ गाइस। अब हामी आज जाने भन्ने प्लान थियो हाम्रो भाटभटेनी नै, किनभने हिजो बेलुका गइएन, किनभने हिजो बेलुका मेरो टाउको पनि दुखेको थियो, पानी पनि परेको थियो, वेदरले पनि गर्दाखेरि अलिकति बिजोग भयो, त्यही भएर हामी गएनौँ है भाइ। त्यस्तै छ गाइस। अब हामी के गर्छौँ त, कहाँ जान्छौँ त? एकछिन उग्ने, उग्न लास्टै मन लागिरहेछ मलाई आज, किन हो किन एकदमै उग्न। तपाईँहरू पनि यसो विचार गर्नु कि सुतिराख्दा केही हुन्न होइन, सुतेर उठेर फेरि उग्नु यस्तो मजा आउँछ।
उम्नु भनेको बुझ्नु भएन होला।
उग्ने भनेको यसरी क्या, उठेर
आछिमा त्यो
यस्तो मजा आउँछ कि हिजो बेलुका म अलिकति धेरै बेरसम्म बसेको थिएँ, अनि बिहान उठेर ए गोदा भक्लक्क निधाएर यसलाई पनि च्यापेर सुतेको मजा आयो। बाबा कहाँ हिँडिसक्यो फेरि आज अलिकति अब छैन। यस्तै छ गाइज, म कहाँ जान्छु, के गर्छु, कसरी गर्छु, के गर्छु, कहाँ जान्छु, सबै एउटै हो, सबै कुरा भनिदिइहाल्छु म है तपाईँहरूलाई। अब अहिले फेरि उग्ने हामी फेरि एकछिन त उग्नै पर्छ है भाइ, म त उग्ने हो, एकछिन त उग्ने गाइज।
उम्ने अहिले मार्छु।
त्यस्तै होला। तपाईँहरूलाई पनि कोही मान्छे सुताउनु छ अथवा कोही मान्छेले चाहिँ तपाईँहरूलाई केटाकेटी हेरिदेऊ न भनेर बस्नुभएको छ भने तपाईँहरू त्यो मान्छेको अगाडि हाई गरिदिनु अथवा हाई गरेको भिडियो पिपुल यर्निङ भनेर सर्च गरेर युट्युबमा हाई गरिदिनु, त्यो मान्छेलाई आफै निद्रा लाग्छ। जस्तै मलाई निद्रा लागिरहेको थियो अगाडिदेखि नै, अघिदेखि नै, अनि मलाई हाई पनि आइरहेको थियो, मैले यसलाई हेर्न भन्दै हाई हाई गरिरहेको थिएँ, मलाई यसलाई नि हाई आयो, अझै पनि सुत्न मान्दैन। अनि मैले युट्युबमा गएर भिडियो देखाइदिएको, अहिले आफै हाई हाई गर्दैछ गाइस। यो प्लान एकदमै सक्सेस हुन्छ। यो कोही मान्छे सुताउनु छ अथवा आफूलाई निन्द्रा लागेको छैन भने युट्युबमा जाने, पिपुल यर्निङ सर्च गरेर दाजुरी भइसक्यो,
यो त कति हाई गरे मलाई हाइसक्यो।
हाई हाई आएर आँसु आँसु भइसक्यो गाइस। एकछिन उग्न मात्र उग्नु उगौँ न भन्छु, उग्दै उग्दैन, मलाई फेरि एक्लै उग्न मन लाग्दैन क्या। ऊ आफै हाई गर्दैछ guys, plan successful Guys.
2 hours later.
र अहिले चाहिँ म उगेर उठिसकेको छु, उगेर लास्ट मजा आयो, यस्तो मजा आयो जिन्दगीमा योभन्दा राम्रो उगाइहाल्छौँ यहाँ थिएन होला। हाम्रो म्याम पनि उग्नु भएको
गाई चाहिँ टाइम हेर्नु होइन, मैले ठ्याक्कै 1 बजे दाइ ल जाने होइन भनेको, 1 बजे बोलाएँ, 1:30 बजे बोलाएँ, 2 बजे बोलाएँ, 2:30 बजे, 3 बजे बोलाएर अनि अहिले भर्खर आफै उठेँ लागेर।
छ, ठिकै हो त होइन, आफै उठ्नु त पर्छ त है दिदी।
मैले दुइटै उहाँ पर्छ, आफूलाई एक निद्रा लागेको छ नि दुईजना दाइ भन्छु।
गोरो मान्छेलाई निन्द्रा लाग्छ क्या
तपाईँको
है। यसो छ गाइज, उगेर लास्टै मजा आयो, उगेर निकै नै लास्टै नै मजा आयो, उगेर निकै नै खुसी लाग्यो है।
त्यसो भए त खैरेहरू त नउठ्नु पर्ने सिधै नि।
तपाईँहरूलाई पनि दिउँसो उग्दा लास्टै खुसी लाग्छ कि लाग्दैन भन्नु होला।
खुसी लाग्यो है
यस्ता पाउँदै गर्छन्, फ्रेस भयो, खुसी लाग्छ नि होइन, मजा आयो गाइज।
हामीलाई, खुसी लाग्यो। मैले लाग्यो फेरि।
जब पर्यो राति अनि बुढी ताती भने जस्तै हामी बस्नेहरूलाई पनि जब राति राति पर्छ अनि पानी पर्न थाल्छ, हामीलाई एक्कासी घुम्न जान मन लाग्छ। त्यही भएर अहिले हामी तिनजना बाउ छोरा चाहिँ जान आँटेको छौँ जुत्ता लिन भाटभटेनी। अब हामी किन जान्छौँ भने हामीलाई त्यसै मन लाग्छ, किनभने अब मौसम पनि हेर्नुहोस् यति राम्रो छ होइन, पानी परेछ भने गाडी चढ्ने, पानी परेन भने हिँड्दै हिँड्दै आनन्दले दिउँसोभरि उगेको सब निकाल्ने, क्यालोरिज बर्न गर्ने होइन गाइज, यति फिट भएको छ।
यति फिट हुनुको राज के हो त? हिँड्नुपर्छ होइन। Walking is healthy for our health. यस्तै गाइज, यहाँ बुढाबुढीहरू खेल्दैछन्, दिउँसोभरि सुतियो, दिउँसोभरि घाम पनि लागेको थियो, आज त ठिक पनि गरियो। भर 4 बज्यो, अब 4 बजे गएर 4 5 6 7 4 घन्टामा त लगभग आइहालिन्छ। अब बिचमा पानी परेर कुट्यो भने 8 बज्ला। अनि के ठुलो कुरो के छ त्यसमा? ठुलो कुरो केही छैन। म त आज फुल प्रिपेयर चप्पल लगाएको छु, अशोकले उयो चप्पल लाउँछ, बाबाले जुत्ता लगाइरहेको छ, बाबालाई दुःख हुन्छ भरे ए पसलमा गएर आन्टी ए त्यो के अरे प्लास्टिक दिनु न भन्नुपर्छ। त्यही भएर जोरपाटीमा गएपछि त 101% पानी पर्छ, त्यो मलाई ढुक्क छु, त्यही भएर नि म चप्पल लगाएको। यहाँ हुन्जेलसम्म चाहिँ पानी पर्दैन। यसै हेर्नुहोस्, यहाँ हुन्जेलसम्म मूलपानीमा हुन्जेलसम्म कुनै हालतमा पानी परेछ भने म भ्लगर प्रतीक्षा पनि होइन। अनि यहाँ हुँदा म चिनिसकेँ, काठमाडौँको वेदर मैले चिनिसकेँ। यहाँ हुन्जेलसम्म पानी पर्दैन। यहाँदेखि जोरपाटी पुग्न आँट्दा पानी पर्छ पर्छ पर्छ, फिक्स्ड पर्छ। यति कुरा चाहिँ याद राख्नु। अब तपाईँहरूले भन्दै हुनुहुन्थ्यो के अरे त्यसमा टकिङ इन हिन्दी च्यालेन्ज गर्नु भनेर, म त्यो पनि गर्नु पर्यो अब होइन, त्यो पनि गर्छु। हिन्दी त इङ्ग्लिस त अलिकति गाह्रै हुन्थ्यो बरु, हिन्दी त पटङ टङ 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 भनिन्छ। यी चप्पल लगाएर हामी लगाइसकेको छौँ अब भाटभटेनीतिर जुत्ता हेर्न। अब यस्तै छ, अब हामी हुन्जेलसम्म पानी परेको छैन, पानी त पर्छ, जोरपाटीमा गएर फिक्स पानी पर्छ है।
हाम्रो मिट नै त्यहीँ पर्छ क्या उसको।
मिट हाम्रो त्यो मिटअप पानी र हाम्रो मिटअपै त्यही जोरपाटीमा फिक्स्ड हो।
के ओह्रालो भन्दा अलिक तल।
ओह्रालोभन्दा अलिकति तल धप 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 पानी गरेर
धपधप होइन, अलिकति अनि अलिक माथि गएपछि भर्र, अनि ठ्याक्कै बाढी एकैछिन 2 मिनटमा भर्र।
बाढी आइहाल्छ त्यहाँ। गाइज भाटभटेनी इन्टर गरियो है। अब आज चाहिँ किन्ने गरी नै आएको छौँ, हेरौँ के हुन्छ है। जिताउनै नहुने कुरामा आइसक्यौँ है हामी। फेरि यति घुम्न मात्र आएको होइन नि फेरि। ए फेरि अस्ति किन्न नआउने बेलामा कस्तो राम्रो लागेको थियो जुत्ता है, फोटो सोटो भिडियो सिडियो बनाएर गएको थिएँ। आज किन्नलाई पैसा सैसा बोकेर आएको, मलाई किन हो वाहियात पनि लागेको होइन, तर आफूलाई चाहिँ राम्रो लागेन क्या है भाइ। अस्ति किन्दा त आँखामै हाल्दा पनि नबिजाउने खालको थियो, आज त हातमा हाल्दा नि बिजाउने खालको थियो क्या जुत्ता। अब त्यो नराम्रो थियो भन्न खोजेको होइन, तर मलाई चाहिँ त्यस्तो लाग्यो। अब हामी जाँदैछौँ केएल टावरमा जुत्ता हेर्न। केएल टावरमा पनि भएन भने अर्को महाराजगञ्जको भाटभटेनीमा जाने, होइन त्यहाँ पनि जुरेन भने चाहिँ अब मूलपानी चौरमा जाने, यस्तै स्टोरमा जाने, जुत्ता दिनु न भन्ने त्यही किन्ने। अहिले चाहिँ हामी एलिभेटरमा आयौँ। ओइ, कस्तो हुत्याएको नि? एलिभेटरमा आयौँ गाइज।
होइन, हामी एकै ठाउँ बसेर
ए केएल टावरमा चाहिँ हामी, केएल टावरमा चाहिँ हामी एलिभेटरमा आयौँ होइन। हो यहाँ आएर जुत्ता हेऱ्यो, यहाँ पनि मन परेन भने चाहिँ अब गाह्रै पर्छ है। आफ्नो बानीको छोड्छ। केएल टावरमा आएर पनि खासै गतिलो जुत्ता भेटिएन, एउटै गतिलो छैन। के यो आँखा के किरा परेको हो कि एउटै मन परेन क्या।
तर हेरौँ
अनि त्यस्तो पनि हुन्छ त, मान्छेलाई एउटा त मन पर्नुपर्छ ल, दुई तिनवटा त्यत्रो दुईवटा अप्सन, दुईवटा स्टोरमा गएर मन पनि परेन, एउटै पनि मन परेन। एउटा मन पऱ्यो भने त ल यसमा त गरौँ न त भन्ने, एउटै मन परेन कसरी पैसा हाल्नु।
फाइनल
अहिले बाटोमा आएर मजाले उङ्न मन लाग्यो हामी दाजुभाइलाई नि, बाबाहरूलाई लाग्दैन, बाबालाई चाहिँ उङ्न मन लागेको छैन, बाबा फ्रेसै हुन्छ। यहाँ मलाई र भाइलाई चाहिँ उङ्न मन लागेको
गाई सुन्नु न दाइ, त्यत्रो दिउँसभरि उभिएर अहिले उनीहरूलाई म त उगेको थिइनँ के,
ल, यहाँ ठाडै उङ्न गाडीमा नि यसरी उङ्न मजा आउँछ।
कम्ता मजा आउँछ भन्नु न।
खुट्टा आफै हुने भने म त यति उल्दिन्थेँ, के गर्नु खुट्टा। अब गाडीमा चढ्ने हो, गाडीमा चढेर मजाले उङ्ने हो, हिँड्दै गयो भने पनि यसरी उङ्दै उङ्दै जाने हो। हिँड्दै गयो भने चाहिँ फ्रेस भयो होला, गाडीमा गयो भने त फिक्स्ड उङ्गिन्छ। गाई अब हेरौँ कहाँ हुन्छ,
म त कहिले उम्लिने गाडी, तपाईँले कहिले उम्ने?
कम मजा आउँछ उङ्न तपाईँहरूलाई के त। उङ्गीमा है गाई
के अरे बारिस सारिस भएको बेला दिक्कत हुन्छ। यो निकालेको छ कि
मिनी माइक्रोमा हामी उङ्दैछ है,
गाडी
हामी उङ्ग्यौँ है।
निकेन क्या त्यो टाइममा।
काटिँदा चाहिँ हामी घर आइसक्यौँ। अब यसरी बस्ने हो अनि लमतन्न परेर उङ्ने हो। अब
यो लामो तन्न हो,
यो भनेको एउटा छुट्टै लमतन्न हो नि, ठाडो लमतन्न भनिन्छ।
लामो तन्न
यस्तो सट्ट भनेको सुतेर लमतन्न, यसलाई भनेको ठाडो गौतम बुद्धको पोजमा उङ्न यसरी सट्ट अन्त
कति मजा हुन्छ है। आमामा
हुँदो रहेछ यिनीहरूलाई मात्रै मजा।
अमाइ दिन आज हामी थेट गाडीमा यसरी अशोकलाई पगाडेर उङ्दै थिएँ, भिड न भिड।
मलाई त कस्तो गाह्रो लाग्छ त्यसरी उम्नलाई। एउटी दिदी है, म उम्छु भनेको दिदी उमेर म आएर जति यसरी घोक्राएर
यस्तै हो नि त, सबै मान्छेलाई उङ्न मजा आउँछ गाइज। अझ हाम्रो घरमा चाहिँ झन् यसरी सुत्ने, सुरुमा सुतेर सुत्ने, आनन्दले सुत्ने, जुरुक्क उठेर अनि गएर उङ्न नि मजा।
मलाई लाग्दै मजा हुन्छ।
कस्तो अप्ठ्यारो लाग्छ
झन् बिहान बिहान थाहा छ, बिहान मम्मीले उठ उठ जुरुक्क उठ टुरुक्क बसेर
म त्यो जाडोमा कलेज जानुपर्छ, टोइलेट जाने अनि त्यसरी भित्ता समातेर गर्ने, तर मम्मी थाहा पाइसिन्छ भनेर म त धारा खोलिदिन्थेँ अनि खुट्टा पखाले गरेर यसरी उम्लिरहेँ।
अब त्यसरी नुहाउन सक्ने त?
अँ।
सक्ने।
ए, एकछिन म त पुग्नेमा त 10-12 मिनट होइन नि त, एकछिन 5 मिनट चाहिँ यसरी उम्ने क्या।
मतलब माइन्ड चाहिँ कन्सियस नै छ।
अँ, त्यो अलिअलि सुत्न खोज्छु भनेर यसरी
ए, त्यो आँखा मात्रै यसो गर्ने।
त्यो आनन्दले है, आनन्द।
उँगिरहने मजा आउँछ। अँ।
मलाई त कस्तो अप्ठ्यारो लाग्छ त्यो उँघ्नै लाग्छ नि, थाहा छ तपाईँहरूलाई? कहिले कहिले धेरै निद्रा लाग्छ, उँघ लाग्छ नि। तपाईँहरू त उँघेर बस्नु सक्नुहुन्छ होला, मलाई त त्यो कस्तो भित्रैबाट कस्तो गाह्रो हुन्छ, अनि म त हार लगाउँछु।
म त गाडीमा त उम्दिहाल्ने हो। म त गाडीमा चाहिँ चढ्ने त्यो बमिट आउँछ भनेर नि होइन कि, तर गाडीमा चढेपछि हिजो नि अशोकको त अब जस्तै बाबाको चाहिँ यहाँ घोच्छ होइन, मेरो नि यहाँ घोच्छ, अशोकको चाहिँ ल म सत्त सिरानी यसो यसरी उम्ने हो, अनि त्यहाँ पनि भएन भने तल काखमा उम्दिरहने, यस्तो मजा आउँछ उम्न।
त्यही भएर अशोकसँग हिँड्न खोज्दो रहेछ अहिले।
गाडीमा यसो अलिकति मोटो मान्छे बस्दाखेरि त्यसको बोसोमा लचक लच्किन कम मजा हो कि भाइ भन् त।
पक्का म हिँड्दिनँ मोटो भन्दा
होइन, मेरो भाइ पातलो छ, फिट है।
कस्तो यो।
ल गाइज, आजको भ्लग पनि यहीँबाट एन्ड गरियो। आज दिउँसोभरि मजाले उग्यौँ। अब म चाहिँ धेरै बेर सुतेँ, तर भाइ चाहिँ सुतेन, त्यही भएर भाइ चाहिँ सुतिसक्यो। भाइको भोलि बिहानै कलेज छ, 2 दिन भयो कलेज छुट्टी भएको, त्यही भएर अब छिटो सुतेन भने फेरि उठ्न पनि सक्दैन। होप तपाईँलाई आजको भ्लग राम्रो लाग्यो होला। आजको भ्लगमा केही त्यस्तो स्पेसल थिएन, तर भोलिको भ्लगमा म अन्ली हिन्दी च्यालेन्ज गर्नेछु। अब भाइलाई पनि भोलि बिहानै भनिदिन्छु म, अनि सबैजनाले चाहिँ अन्ली हिन्दी बोल्ने भन्ने च्यालेन्ज गर्छु होला, गर्छु नै जस्तो लागिरहेछ। अब त्यही हो, आजको भ्लगमा तपाईँले हामी सुतेको मात्रै देख्न सक्नुहुन्छ, किनभने बाटैभरि उम्ने मात्र कुरा भयो, किनभने आज सन्डे थियो अनि सबैजनाको बिदै थियो, आन्टीको चाहिँ थिएन। र पनि आन्टीले पनि म पनि यस्तै गर्थेँ भन्ने हिसाबको थियो। दिदीको पनि बिदा, मेरो पनि बिदा, बाबाको पनि बिदा, भाइको पनि बिदा भनेपछि चारैजनाको बिदा भनेपछि चारैजनाको सुत्ने बाहेक केही काम भएन। हामी बेलुकातिर घुम्न गएको थियौँ। अब मलाई जुत्ता पनि खासै मन परेन, अब त्यो के भएर मन नपरेको, अब कुनै अरू दिनै म जुत्ताहरू केही किन्छु। र आजको लागि यति नै। होप तपाईँलाई आजको भ्लग राम्रो लाग्यो होला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नु होला। आजको लागि बाई बाई, गुड नाइट। म निद्रा लागिसक्यो, ए निद्रा लागेको छैन। Bye bye, good night.